राज्यले सरकारले उहाँलाई अन्याय गरे तापनि यहाँका जनताहरूले उहाँलाई न्याय दिने अवसर पाएको भन्ने यहाँको जनताको बुझाइ छ।
जनतामाझ मैले न्याय पाउँछु होला भनेर उहाँ चाहिँ अदालतमा आउनुभएको, जनताको अदालतमा उहाँ राजनीति गर्न आउनुभएको होइन। हामीले उहाँलाई न्याय दिनुपर्छ, हामी न्यायको प्रतिमूर्ति हौँ।
हामी उहाँलाई जिताउनलाई एकदम उत्साहित छौँ र एकदम हार्दिकसँगले महिलाहरू पुरुष महिला केही नभनिकन हामी लाग्छौँ उहाँको लागि।
उहाँले जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
उहाँले जित्ने सम्भावना करिब करिब 100मा 100 छ, जित्नुहुन्छ।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, यति बेला हामी ललितपुरको चापागाउँमा छौँ। प्रहरीबाट राजीनामा दिएर चुनावी मैदानमा रहनुभएका प्रहरीका पूर्व डिआइजी नवराज सिलवाल यति बेला ललितपुरमा यो क्षेत्रमा चुनावी मैदानमा हुनुहुन्छ। यो क्षेत्रमा नवराज सिलवाल आएपछि यहाँका जनताहरूले के भन्छन्, नवराज सिलवालको पछिल्लो चुनावमा चाहिँ नतिजा कस्तो आउला, धेरैको चासो र चिन्ताको विषय भएको छ। यही विषयमा कुरा गर्न र यसैको जवाब खोज्न हामी ललितपुर चापागाउँका केही जनताहरूलाई सोध्ने प्रयास गरेका छौँ। हामीसँग एकजना यही क्षेत्रका मतदाता हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ? स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको नाम चाहिँ?
मेरो रामशरण शर्मा घिमिरे हो।
जस्तो अब तपाईँहरूले नवराज सिलवाललाई उम्मेदवार पाउनुभएको छ, कसरी लिनुहुन्छ?
यो एकदमै हामी उहाँलाई उम्मेदवार पाउँदा यहाँका जनताहरू असाध्यै खुसी छन्। वास्तवमा राज्यले सरकारले उहाँलाई अन्याय गरे तापनि यहाँका जनताहरूले उहाँलाई न्याय दिने अवसर पाएको भन्ने यहाँको जनताको बुझाइ छ।
तपाईँले चाहिँ यसलाई व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुहुन्छ?
व्यक्तिगत रूपमा पनि म असाध्यै खुसी छु। उहाँ जस्तो मान्छे यो क्षेत्रले उम्मेदवार पाउनु भनेको अहिले राष्ट्रिय चर्चाको व्यक्तित्व पनि हुनुहुन्छ र पुलिस प्रशासनमा त्यत्रो लामो अनुभव सँगालेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव छ उहाँको। त्यस्तो व्यक्ति यो ठाउँले पाउनु भनेको यो क्षेत्रको भविष्यको लागि पनि असाध्यै राम्रो महसुस गरेको छु मैले।
चाहिँ
मेरो नाम रमेश भन, म यो सेराफाट वडा नम्बर 11 मा बस्छु।
तपाईँको क्षेत्रमा नवराज सिलवाल यति बेला चुनावी मैदानमा हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
यो भनेको एकदम गौरवान्वित कुरा हो र नवराज सिलवाल जस्तो डिआइजी साहब हाम्रो क्षेत्रमा पाउनु यहाँको जनतालाई एउटा भाग्य मानिठान्छौँ र राष्ट्रले अपहेलना गरेको भए सायद यो ठाउँमा उहाँले पाउनुहुन्थेन होला। एउटा राष्ट्रिय मूल्याङ्कन गरेर पार्टीको एउटा उच्च पदमा उहाँ यहाँ आउनुभएको छ। उहाँको लागि हामी धेरै हर्षित छौँ र उहाँले जुन कल्पना गर्नुभएको थियो र उहाँको जुन इच्छा छ यो मैदानबाट उहाँ विजय भएर गएपछि पक्का पुरा गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
मेरो नाम विष्णु प्रसाद बजगाई।
तपाईँको क्षेत्रमा अहिले नवराज सिलवाल आउनुभएको छ, यसलाई कसरी लिनुभएको?
उहाँ मान्छे चाहिँ हेरी अरूले भनेअनुसारको उहाँ मान्छे राम्रो हुनुहुन्छ भनेर कुरो ल्याउनु भएको छ। उहाँले हाम्रो दृष्टिकोण हेर्दाखेरि तपाईँको उहाँले चाहिँ हेरी विजय हुन्छ भन्ने हामीले शुभकामना लिएको छौँ।
म मिथुन महर्जन।
तपाईँको क्षेत्रमा अहिले नवराज सिलवाल एउटा उम्मेदवार बनेर आउनुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
एकदम अब हामीले चाहिँ यसलाई के लिएको छौँ भन्दाखेरि नवराज सिलवाल जस्तो व्यक्ति हामीले उम्मेदवार पाउँदाखेरि एकदम खुसी छौँ हामी, होइन। अहिले अब जुन ढङ्गले चाहिँ हाम्रो शेरबहादुरजीले चाहिँ नि होइन उहाँले चाहिँ पेल्नु भएको एउटा डिआइजी जस्तो पदको लागि चाहिँ उहाँले चाहिँ जुन ढङ्गले पेलेर यो उहाँले चाहिँ आफ्नो त्यो पद पनि त्यागेर चाहिँ यो जुन राजनीतिक ढङ्गमा आउनुभएको छ, हामी हाम्रो क्षेत्रमा आउँदा उहाँलाई पाउँदाखेरि हामीले एकदम सराहनीय नै पाएको छौँ, एकदम खुसी छौँ। यो चाहिँ यहाँको जनताहरू लगभग लगभग मलाई गोदावरी नगरपालिकाको जनताहरू चाहिँ नि मै गोदावरी क्षेत्रमा बस्ने भएको हुनाले क्षेत्र नम्बर 1 ले चाहिँ एकदम राम्रो उम्मेदवार पाएको जस्तो महसुस गरेको छ हामीले।
उहाँले जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
एकदम अहिलेको एक यो स्थिति वाम गठन भइसकेपछि जुन ढङ्गले यो पहिला ललितपुर क्षेत्र नम्बर 1 पनि लाल किल्ला थियो हाम्रो, होइन, कम्युनिस्टको थियो, त्यो कारणले गर्दाखेरि अहिले पनि एकदम हामी धेरै भन्दैनौँ, हामी 75% हामी जित्छौँ। हस्, thank you.
मेरो दीपक घिमिरे।
जस्तो तपाईँको क्षेत्रमा अहिले नवराज सिलवाल उम्मेदवार हुनुहुन्छ, यसलाई कसरी लिनु?
यसलाई हामी अत्यन्तै हार्दिकतापूर्वक लिइरहेछौँ। हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। जुन पुराना नेताहरूभन्दा अहिले हामीले पाएको उम्मेदवार चाहिँ अलिकति शालीन, सभ्य, पढे लेखेको सबै कुराको हिसाबले र एउटा पुलिस प्रशासनमा पनि अत्यन्तै राम्रो छवि भएका, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा छवि भएका चाहिँ व्यक्तिलाई हामीले पाएका छौँ। यसमा हामीलाई गर्व छ।
उहाँले जित्ने सम्भावना र यहाँका जनताले जिताएर पठाउने सम्भावना कतिको देख्नुभएको छ?
जित त सुनिश्चितै छ, हाम्रो नवराज सिलवालको जित सुनिश्चितै छ। यहाँका जनताहरू उहाँलाई पाउँदाखेरि अत्यन्तै खुसी छन्। अब केही हुन्छ, यो क्षेत्रको लागि पनि केही विकासका बाटाहरू खुल्छन् भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ।
मेरो नाम मिया केसी, गोदावरी नगरपालिका वडा नम्बर 10 को।
जस्तो यहाँ नवराज सिलवाल तपाईँको क्षेत्रमा उम्मेदवार बनेर आउनुभएको छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
हामी त एकदम हार्दिक स्वागत गर्छौँ, एकदम हृदयदेखि नै स्वागत गर्न तयार छौँ हामी उहाँबाट।
जस्तो अब
किनभनेदेखि उहाँ एकदम प्रशासनमा लागेको मान्छे। हिजो हामीले राज्यले जेसुकै कारणमा पनि जता पनि स्वास्थ्य सम्बन्धीको थाहा नभएको र सबै कुराबाट थाहा नभएको उहाँलाई अर्थमन्त्री भोलि पाउनुभयो भने उहाँले राम्रोसँगले उहाँले जे काममा पनि गर्न तयार हुनुहुन्छ जस्तो लाग्यो भएर हामी उहाँलाई जिताउनलाई एकदम उत्साहित छौँ र एकदम हार्दिकसँगले महिलाहरू पुरुष महिला केही नभनिकन हामी लाग्छौँ उहाँको लागि।
उहाँले जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
उहाँले जित्ने सम्भावना करिब करिब 100मा 100 छ, जित्नुहुन्छ।
जित्नुहुन्छ।
उहाँले मात्रै होइन, सकेसँग हामी सबै क्षेत्रलाई नै जिताउने हामी अगाडि बढ्न तयार छौँ।
यसलाई साधारणतया अब राजनीतिक प्रक्रियामा चाहिँ नवराज सिलवाल भाग लिइराख्नु भएको छ र नवराज सिलवालको चाहिँ उम्मेदवारीले यो क्षेत्रमा अलिकति नयाँ सन्देश एक किसिमको चाहिँ नि लिएर आएको छ।
कस्तो सन्देश त्यसलाई पाउनुभयो?
नयाँ सन्देश चाहिँ नि अब एउटा लामो समयसम्म नेपालको सुरक्षा निकायमा बसेर काम गर्नुभएको मान्छे उहाँ आउँदाखेरि तपाईँको चाहिँ नि थुप्रै चिजहरूमा चाहिँ परिवर्तनको आशा चाहिँ नि तपाईँको यहाँको स्थानीय बासिन्दाहरूले गरिरहेको अवस्था छ। त्यसभित्र चाहिँ नि तपाईँको विशेष गरेर शान्ति सुरक्षा, सुशासन, विकास निर्माण र तपाईँको चाहिँ नि समग्र दिगो विकासको पक्षमा चाहिँ नि नवराज सिलवालले यसको अगुवाई गर्न सक्नुहुन्छ भन्ने चाहिँ यहाँका मान्छेहरूको अहिलेसम्मको ठम्याइ चाहिँ सामान्य सर्वसाधारणको बुझाइ चाहिँ यसरी देखिन्छ।
उहाँले जित्ने सम्भावना चाहिँ कतिको छ?
अब यो चुनावी प्रक्रिया हो, जित्ने कुरा चाहिँ अब यो क्षेत्र चाहिँ वामपन्थीहरूले लामो समयदेखि राजनीति गर्दै आएको र स्थापित क्षेत्र भएको हुनाले गर्दाखेरि उहाँले चुनाव जित्ने कुरामा शङ्का गर्नु पर्दैन, उहाँले चुनाव जित्नुहुन्छ।
उहाँको त्यो क्षेत्र वामपन्थीको भयो भने उहाँको व्यक्तित्वले चाहिँ त्यसलाई कतिको प्रभाव?
उहाँको व्यक्तित्व भन्दा पनि उहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा हो। उहाँ यहाँ जन्मेको, हुर्केको, पढेको, लेखेको, उहाँको इष्टमित्र, नातागोता, साथी सङ्गति, गाउँघर, समाज भएको हुनाले उहाँ यहाँको समाजको सदस्य हो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि नवराज सिलवाल नयाँ मान्छे भनेर पनि यहाँको मान्छेहरूले लिइराखेको अवस्था छैन।
मेरो नाम गोकुल तिमल सिन्हा।
तपाईँको क्षेत्रमा नवराज सिलवाल आउनुभएको छ, तपाईँ एउटा युवा, यसलाई कसरी लिनुभएको छ?
होइन, हामीले त यो उहाँ अन्यायमा पर्नुभएको मान्छे न्यायको लागि आउनुभएको छ। हामी ललितपुरवासीमा पनि अन्यायमा परेका हामी धेरैजना छौँ। उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हामीले सोचिरहेका छौँ। नवराज सिलवाल आउनुभएकोमा हामी एकदमै खुसी भएका छौँ। उहाँको विजयको फुलमाला लाउन मात्र बाँकी छ, उहाँले विजय भइसक्नुभयो, त्यसमा हामी सबैजना खुसी भएका छौँ। होइन, उहाँ प्रहरी प्रशासनबाट आउनुभएको हो। प्रहरी प्रशासनमा पनि उहाँलाई राजनीति भएरै आउनुभएको हो। उहाँले राम्रो राजनीति बुझेर त्यहाँबाट राम्रो ज्ञान हासिल गरेरै जनतामाझ मैले न्याय पाउँछु होला भनेर उहाँ चाहिँ अदालतमा आउनुभएको, जनताको अदालतमा उहाँ राजनीति गर्न आउनुभएको होइन। हामीले उहाँलाई न्याय दिनुपर्छ, हामी न्यायको प्रतिमूर्ति हौँ।
एउटा अत्यन्त निष्ठा, अत्यन्त चाहिँ इमान्दारिता र चाहिँ तपाईँको एक खालले भन्ने हो भने सुशासनको अत्यन्त चाहिँ मुद्दा उठाएर त्यो प्रहरी प्रशासनभित्र पनि उहाँले प्रहरी सङ्गठनमा देखिएको जुन खालको एक खालको चाहिँ समस्या विकराल अवस्था थियो, त्यो अवस्थामा उहाँले सुधार्ने एउटा एक खालको प्रतिनिधि चाहिँ पात्र हुनुहुन्थ्यो। उहाँ जस्तो धेरै पात्रहरू त्यहाँ हुनुहुन्छ र गलत प्रवृत्तिको विरुद्धमा लडेको एउटा मान्छे 7 महिनासम्म सिङ्गो चाहिँ एक्लै अदालतमा गएर लडिरहनु भयो र अन्त्यमा राज्यको पूर्ण शक्ति, सम्पूर्ण शक्ति लगाएर उहाँलाई चाहिँ नि विविध कारणले गर्दा अन्यायमा पारियो। तर त्यसको चाहिँ त्यो सम्पूर्ण कुराको हिसाब किताब जनताले राखिरहेका छन् र त्यो कुरालाई जनताले अहिले आफ्नो जनमत मार्फत 1 लाख प्रहरीको प्रमुख भन्दा पनि लाखौँ लाख 2 करोड जनताको चाहिँ नि प्रमुख चाहिँ बनाएर प्रतिनिधिको रूपमा चुनेर पठाउने एउटा अवसरको रूपमा लिएको छु। त्यो चाहिँ हामीले एउटा अवसरलाई यो चाहिँ महत्त्वपूर्ण अवसरको रूपमा लिएर यसलाई हामीले सदुपयोग गर्दै उहाँलाई हामीले मङ्सिर 21 गते सूर्य चिन्हमा मतदान गरेर विजय गराउनको निमित्त ललितपुरको दक्षिण ललितपुर ग्रामीण भेग जो कर्णाली जस्तो ठाउँ छ त्यो ठाउँको जनताहरू पनि नयाँ मान्छे आएको र प्रहरी प्रशासनमा जुन खालको एक खालको उहाँले चाहिँ छवि बनाउनु भएको थियो, त्यो छविबाट पनि चाहिँ मान्छेहरू धेरै जनताहरू चाहिँ नि उत्साहित भएको र प्रतिनिधिको रूपमा आफूले भोट हाल्ने एउटा प्रतिनिधि सक्षम, योग्य, इमान्दार पाएकोमा खुसी छौँ हामी।
राजेश डेसार।
जस्तो तपाईँको क्षेत्रबाट नवराज सिलवाल यति बेला उम्मेदवार बनेर आउनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
अब नवराज सिलवाल हाम्रो नवराज सिलवाल चाहिँ अब चाहिँ पुलिसी छविबाट पनि चाहिँ राम्रो भएका, अब जनताले त्यसरी लिइरहेछ। अब यहाँ त वाम एकता हुनासाथै चाहिँ यो लोकतन्त्रवादी भनेर हिँडेका काङ्ग्रेसहरू चाहिँ हारको चाहिँ मुखमा पुगिसकेछ, तिनीहरू निराश भइसकेछ। अब यो ललितपुर क्षेत्र नम्बर 1 मात्र होइन कि ललितपुर क्षेत्र, ललितपुर जिल्लाभरि नै अब तिन प्रतिनिधि सभामा र अब होहल्लाको सुनेअनुसार मैले चाहिँ यो प्रत्येक त्यो तिनै क्षेत्र चाहिँ घुमिराखेको छु। अब सुन्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ वाम एकता हुनासाथै नै लोकतन्त्रवादी भनेर काङ्ग्रेस चाहिँ अब चाहिँ चुनावमा हार्ने भनेर चाहिँ तिनीहरूले अलिकति प्रचार प्रसारमा आक्रामक तरिकाबाट चाहिँ अगाडि बढिरहेछ। तर जनताको मन चाहिँ उनीहरूले जित्न सक्ने सम्भवै छैन। तर
जस्तो यो नवराज सिलवालको कुरामा यसलाई चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ?
अब
उहाँको व्यक्तिगत हिसाबले कुरा गर्दा
व्यक्तिगत हिसाबमा कुरा गर्दाखेरि उहाँको चाहिँ अब जुन अब पुलिस लाइनमा गएर चाहिँ उहाँ त डिआइजी भएर पनि अब एआइजीको भोलि एआइजी हुने मान्छेले पनि अब कुन अब कारणवश चाहिँ अब राजनीतिमा होमिनु भयो। अब उहाँ त भित्री चाहिँ अब उहाँको चाहिँ अब सायद पार्टी सङ्गठन एमाले नै होला नि टिकट दिएको होला। अब हामीले त वाम एकता भइसकेपछि चुनाव जित्ने 100% नै भइसकेछ फेरि तिनै क्षेत्रमा।
तपाईँहरूले उहाँलाई जिताउनुहुन्छ, भोट दिनुहुन्छ?
हजुर, भोट दिनुहुन्छ।
धन्यवाद यहाँलाई।